साथीहरू नमस्कार। अहिले म घोराही उपमहानगरपालिका सैगा जाने बाटोमा छु। तपाई दृश्यमा देख्न सक्नुहुन्छ बाटो एकदमै जोखिमपूर्व मोलेर मात्र सैगा पुगिँदो रहेछ। यो एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ रहे पनि अहिलेसम्म रोल्पा रुकुम जस्तै विगत ठाउँ देखिने यो सैगा जाने बाटोमा देख्न सक्नुहुन्छ। यहाँ सुविधा पनि यति धेरै रहेनछ है, एकदमै कम मात्रामा र एकदमै चिसो ठाउँ जस्तै रोल्पा रुकुममा पाइने काफल, ऐसेलुहरू यस्तो प्रशस्त रूपमा फलफुल पनि पाइँदो रहेछ यो ठाउँमा है। तर भए पनि यहाँ जानको लागि एकदमै गाह्रो कठिनाइ अवस्थामा पार गर्नुपर्दो रहेछ यो बाटो। यदि बर्खेयाममा आउनुभयो भने तपाईँ यहाँ एकदमै ढुङ्गा मुढा माथिबाट पहिरो आउने एकदमै जोखिम मोलेर मात्र आउन सकिँदो रहेछ। अथवा यहाँ बर्खेयाममा त सायद बाटो पनि एकदमै रहँदैन होला जस्तो खोला नालाहरू माथिबाट भिर पहिरोहरू खस्ने सम्भावना पनि धेरै हुँदो रहेछ है। यहाँबाट अब रोल्पासम्म पुगिँदो रहेछ। अब यहाँ माथि सैगादेखि माथि गइयो भनेपछि रोल्पाका सिमानाहरू झन्डै झन्डै भेटिँदो रहेछ। झन्डै रोल्पाले छोएको, तर भए पनि एकदमै विगतै ठाउँ रहेछ यो ठाउँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। आज हामी टिभीएस अटो लिएर आएका छौँ। मैले मेरो बजाज अटो लिएको छैन, मेरो साथीले ड्राइभ गरिराख्नु भएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। कुनै गाडीहरू माथिबाट अटो आए पनि साइड काट्नको लागि एकदमै गाह्रो हुने, धेरै टाढाबाट देख्नुपर्ने, एकदमै जोखिम मोलेर हामी तपाईँहरूलाई यस्तो ठाउँको दृश्य देखाइराखेका छौँ है। यो भिडियो कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँ कुन ठाउँबाट अटो किन्ने सोच गरिराख्नु भएको छ र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। तपाईँले कुन ठाउँबाट हेर्नुभयो, कुन ठाउँबाट अटो किन्ने सोचमा हुनुहुन्छ अवश्य नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईँलाई हरेक किसिमको अटोको बारेमा जानकारी दिएको छु। यो टिभीएस अटो पनि एकदमै पावरफुल, पहाडको लागि एकदमै राम्रो मानिन्छ है। यसरी अहिले टिभीएस अटोमा हामी गइराखेका छौँ। लोड हाम्रो यति धेरै छैन, एकदम कम छ लोड हाम्रो। हामीले यति धेरै लोड हालेको छैन आज, किनकि मैले तपाईँहरूलाई यो भिडियो देखाउनु पनि पर्ने थियो, यसै कारणले मैले यति धेरै लोड पनि हालेको छैन। तपाईँ यो ठाउँमा घुम्न आउनुभयो भने पनि घुम्नको लागि एकदम ठाउँ राम्रो पनि छ। माथि डाँडामा बसेर चारैतिरको दृश्य देख्न पनि सक्नुहुन्छ है। दाङ उपत्यका रोल्पासम्म मजाले देख्न सक्नुहुन्छ। यहाँ सबैभन्दा राम्रो तपाईँ चैत वैशाखतिर आउनुहोला। त्यो अवस्थामा आउनुभयो भने यहाँको चिसो पानी पनि खान सक्नुहुन्छ। काफल, ऐसेलु लगायत जङ्गलमा पाइने फलफुलहरू प्रशस्त रूपमा खान सक्नुहुनेछ यो ठाउँमा आउनुभयो भनेपछि। यो ठाउँ तपाईँ करिब करिब घोराहीबाट हिँड्नुभयो भनेपछि अटोमा अनि बाइकमा कुनमा आउनुहुन्छ? यसमा अटोमा आउनुभयो भने करिब करिब 1 घन्टा 1.5 घन्टामा तपाईँ सोलो हिँड्नुभयो भने 1.5 घन्टामा आइपुग्नुहुन्छ। तर एकदम अनुभवी ड्राइभर लिएर आउनुहोला यो ठाउँमा आउनुको लागि है। हामी यस्तो पहाडमा चलेको हुनाले भएर हामीलाई यति अप्ठ्यारो त लागेन, तर भए पनि यहाँ अलिकति मिस्टेक भयो भने एकदमै बाँच्नको लागि गाह्रो छ। यहाँ एक्कासी तल खोलामै पुग्ने हो। अनि यहाँ साइड काट्नको लागि पनि एकदमै जोखिमपूर्व मोलेर हुन्छ। हामी यसरी तपाईँहरूलाई देखाइराखेका छौँ अहिले है। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। मैले धेरै दिनपछि भिडियो कन्टिन्यू, अब कन्टिन्यू भिडियो अपलोड गर्ने भनेको अब यो अगाडि मेरो च्यानलमा थोरै समस्या आएको थियो, त्यसै कारण मैले कन्टिन्यू भिडियो अपलोड गरेको थिएन। र तपाईँलाई अटोको बारेमा कुनै जानकारी चाहियो भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईँको कमेन्टको रिप्लाई पालै पालो दिनेछु। आजको यात्रा कस्तो लाग्यो तपाईँलाई? यो घोराही उपमहानगरपालिका भए पनि एसियाकै सबैभन्दा ठुलो उपत्यका भए पनि अब दुर्गम चाहिँ दुर्गम नै छ यो ठाउँ है। यहाँ पानीको लागि यहाँ डाँडामा आउनुभयो भने चिसो पानी खान सक्नुहुन्छ सबै है। यता जङ्गलतिर मजाले यहाँ अवलोकन गर्न सक्नुहुन्छ, टाढैतिरको दृश्य देख्न सक्नुहुन्छ।
आजको भिडियो म यति नै गर्छु। पुरा भिडियो हेर्नुहोला। यो भिडियो 10 मिनटको छ, मैले 5 मिनटसम्म बोलेको छु। सबै यो भ्यू सबै हेर्नुहोला। बाटो कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो कमेन्ट बक्समा